अहिले यो जुन अब बलात्कार घटना छ नि गरिमा चौधरीको, अब अहिले बाबुआमा चाहिँ खुसी भयौँ, हामीलाई चित्त बुझ्यो भन्नुभएको छ नि त। कति मान्छेलाई चाहिँ नेगेटिभ ऊर्जा भइहाल्यो क्या, किनभने अब न्याय पायो नि त। यो न्याय त अब आजसम्म कुनै पनि गृहमन्त्रीहरूले यस्तो अन्याय परेको मान्छेलाई आफ्नो कार्यालयमा बोलाएर अहिलेसम्म यसरी न्याय गरेको थियो त? एक कानले सुन्ने, एक कानले उडाउने, त्यही प्रहरी पुलिस अब प्रशासनकोले यसो गर्ने, के छ कसो छ भन्ने, यसो गाउँघरमा खोजे जस्तो गर्ने। उसले त अब प्रत्यक्ष अब हाम्रो अहिलेको गृहमन्त्री, कानुन सम्बन्धी हाम्रो अब मन्त्रीले होइन, मन्त्रीज्यूले, मन्त्रीज्यूहरूले ल्याएर अब सोधपुछ गर्नुभयो। अब न्याय त अब अहिले मृत्युदण्ड दे भन्छ, अब त्यो उहाँहरूले मात्रै दिनु पनि मिल्दैन नि त। अब यो मानव अधिकार छ भन्छ, के छ भन्छ, कसो छ भन्छ, के छ भन्छ, अब त्यो त बुझेर गर्नु पर्यो होइन। अलिकति अब टाइम लाग्छ संशोधन गर्नलाई। अहिले भन्ने बित्तिकै तुरुन्तै हुँदैन। अब त्यसको पनि अब बयानहरू लिनु पर्यो होइन। अब जस्तोलाई तस्तै ढेँडालाई नि यस्तै भन्ने त हुन्छ, तर भन्नु र गर्नुमा सजिलो असजिलो छ। तर यो चाहिँ अब धेरै नै अब यो मृत्युदण्ड मात्रै सबै थोक होइन। जस्तै यसलाई अब कसरी कडा सजायहरू दिने भन्ने, अब पशुपतिनाथमा त्यो छ नि बिरुछोप्या भन्ने, अब आधी शरीर गाडेर आधी कली निक्लेको भन्छ नि, त्यस्तै तरिकाले दिनुपर्छ। एउटा उसमा गाडेर आधी चाहिँ तल भाँसिने, आधी चाहिँ माथि निकालेर त्यहीँबाट त्यहीँको त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ हग्ने, त्यहीँ मुत्ने गरेर अब अलिकति अब दिने, त्यहीँ अब ज्ञानको पाठहरू सिकाउने गर्ने कि अब त्यसलाई प्रत्यक्ष सबै देखाउनु पर्यो, त्यो घटनाको बारेमा अगाडि लगेर त्यसलाई छ्यारछ्यार पार्नु पर्यो। अब यस्तो अरू अरूले पनि गर्नु हुँदैन भनेर गर्नु पर्यो होइन। अब मान्छे अहिलेको प्रधानमन्त्री र उसले आफ्नो छोरी भए, आफ्नो सुत्केरी बुढी भए, सिंहदरबार आफूलाई परेको बेला जसले पनि भन्छ नि त, किन भन्ने, जसले पनि भन्छ त। हामी जनता र प्रधानमन्त्रीमा के फरक छ? हामी एउटै हो नि। तर अब सबैलाई हुनु पर्यो, सबैलाई गर्नु पर्यो भन्ने पनि कुरा राइटै हो होइन। अब बालेन शाहको छोरी भए त अहिले तैँले गर्थिस् होला, के के होला, मन परी मुखमा जे आयो त्यही बोल, त्यस्तो बोल्नु हुँदैन होइन। पछि आफ्नो बच्चाहरूले सिक्छ। अब बालेन शाहको छोरी र हामी सबैको छोरी, यो विश्व वर्ल्डकै छोरी, हाम्रो एउटै सबैकै छोरी हो। अब अहिले त्यहाँ हामी खुसी भयौँ भनेर मुसुक्क हाँस्यो भनेको छ, के छ त्यो होइन। त्यो भनेको अब सधैँभरि अब फर्केर आउँदैन होइन। अब कसरी त अब मनलाई बुझाउने, के गर्ने, एउटा न्याय पायो भन्ने उहाँहरूलाई ढुक्क छ नि त। अब त्यत्रो गृहमन्त्रीहरूले अफिस नै बोलाएर त्यसरी आज उहाँहरूलाई अब सोफामा राखेर आफू बरु भुइँमा बसेर भए पनि उहाँहरूको न्याय सुन्नु भनेको ठुलो कुरा हो। मान्छेहरूले थाहा पाई थाहा पाई पनि आज कति घटनाहरूलाई अब दबाएका छन् होइन। निर्मला को हत्याकाण्ड, निर्मला पन्तको हत्याकाण्ड थाहा पाएको छ, सबै छ र पनि गर्नु पहिला पहिलाकोले खै अब अहिले कानुनलाई त अब यो कानुनै अन्धा छ क्या, कानुन फितलो भएकोले नै यो धेरै बढेको, अब बढेको बढेकै छ, बढेको बढेको छ। के को गिरो हो कि यो के हो कि अब त्यो त्यस्तो 3 वर्षको बच्चालाई त्यो घरमा त्यसको आफ्नै बच्चा पनि रहेछ, बुढी पनि, परिवार पनि छ। त्यो एउटा सानो बच्चाले सबै प्रष्ट, बच्चाले कहिले ढाँट्दैन, त्यो बच्चाले भनिराखेको पनि छ होइन। त्यो घरको सबै परिवारलाई नै लगेर अब त्यो सजाय, अपराधीहरू सबै नै अपराधी हो नि त। कसैले अब बालबच्चा अपरिचित मान्छेले ल्याउँदैछ गर्दैछ भनेपछि सबैले भनिदिनुपर्छ होइन। अलिकति पुलिसहरूको नि कमजोरी देखेको छु, किनभने अब भन्ने बित्तिकै त्यो त्यतिखेरै छापा मारेको भए त भेट्ने थियो। त्यतिखेरै कुकुरहरू लगाएर गए सबैले। यो अब जति पनि मान्छेहरूले कुकुर पाल्नु क्या, घरमा दुई दुईवटा कुकुर पाल्नु, किनभने कुकुरको चाहिँ एकदम सुँघ्ने शक्ति हुन्छ क्या। यसले जति अहिले घरै पत्तो लगाउने कुकुरले सुँघेर लगाउने, अर्थोकले कुकुरको नाकले चाहिँ यसले चाहिँ मान्छेभन्दा हजारौँ गुणा धेरै सुँघ्ने शक्ति हुन्छ। मान्छेले अब काटेका छन्, कुटेका छन्, खेदाएका छन्, एक आफू चाहिँ टन्न ड्याउवा हुन्छ जति खाएको छ, अनि आएर यसो गऱ्यो भने जा भनेका छन्, काटेका छन्। त्यो गर्नु हुँदैन। अपराधी जसको घरमा बुढाबुढी छ, अझ बालबच्चा भएको घरमा चाहिँ दुईवटा तिनवटा कुकुर पाल्नु, केही फरक पर्दैन। एक छाक खाना दिए हुन्छ उनीहरूलाई। के उनीहरू यति अब सेक्युरिटी, बच्चाहरूको लागि त उनीहरू झन् धेरै सेक्युरिटी गर्ने हुन्छ कुकुरहरू। त्यही भएकोले गर्दाखेरि अब सबैको घरमा कुकुरहरू पाल्नु।
कुकुरले धेरै अब ज्ञान शक्ति हुन्छ, उनीहरूसँग सुँघ्नु सक्ने शक्ति हुन्छ। नराम्रो मान्छेहरूको उनीहरूले पर आएकै थाहा पाउँछ, उनीहरूले भुक्ने हुन्छ। अब त्यो जस्तै त्यो बच्चा लिनु आएको बेलामा भुकेको भए त होइन थाहा पाउँथ्यो नि त घरको मान्छे वरिपरि, किन कुकुर भुक्यो भन्छ मान्छे, कुकुर भुक्यो भनेर त्यो कुट्ने ऊ गर्ने विरोध गर्छन्, त्यो होइन। तर भुक्यो नराम्रो एट्याक उनीहरूले परैबाट देखेको हुन्छ कुकुरले, त्यो हुन्छ। त्यही भएर कुकुर पनि पाल्नु, पुलिस जत्तिकै ड्युटी गर्छ, पुलिसभन्दा धेरै ड्युटी गर्छ। पुलिसहरूले कुकुर किन लिएर आउँछन्? पुलिसले सुँघेर थाहा पाउँछ त, कुकुरले सुँघेर थाहा पाउँछ। त्यही भएर यो गर्नु होला होइन। उहाँहरूले चाहिँ एउटा गरिमा चौधरीले न्याय पायो भने सबै बच्चाहरूले चाहन्छ। आज हामीले अब न्याय पायौँ, जे भए पनि त अहिलेसम्म कुनै गृहमन्त्रीहरूले त्यसो त्यो गरेको छ त? तपाईँहरूको आँखाहरूले त देखिरहनु भएको छ नि, एउटा दुखी पीडितको ठाउँमा जहाँ पनि पुगेको छ, ल्याएको छ, गरेको छ। त्यसले उनीहरू अलिकति खुसी, अलिकति सान्त्वना त भयो नि त, अलिकति भए पनि अब न्याय हुने रहेछ भनेर। हुनु नहुनु त अब न्यायले गर्छ, सर्वोच्च अदालत छ, ठुल्ठुलो विशेषज्ञहरू छ, अब कानुन छ, मानव अधिकारहरू छ, कस्तो खालको दिनु पर्यो त्यसलाई। अहिले फाँसी दिने सजाय तुरुन्तै नभएकोमा गऱ्यो भने फेरि अर्को विरोध आइलाग्छ, तपाईँहरूलाई थाहा नै छ, टायर बाल्नु सुरु हुन्छ फेरि। अब त्यो चाहिँ कस्तो खालको सजाय दिन, कस्तो कस्तो अपराधीलाई चाहिँ दिन मिल्ने भनेर अब संशोधन गर्नु पर्यो होइन। अब फाँसी दिनु मात्रै ठुलो कुरा होइन, फाँसी दिनु मात्रै ठुलो कुरा होइन। अब फेरि त्योभन्दा ठुलो अर्कै अपराधहरू पनि छ, अरू नै सजाय पनि छ। अब त्यसलाई त्यहाँ बाँधेर अब त्यो
कहाँ भन्दैछौ?
अब हाँस्यो अरे, खुसी भयो अरे, अब हामी खुसी भयौँ भने अरे, अब छोरीले न्याय पाउने भयो भनेर खुसी भयौँ भएको। अब उसले न्याय पाउनु भनेको सबैको छोरीहरूले न्याय पाउनु हो नि त। मान्छेको मन चाहिँ यो अलिकति नि अलिकति कसैको खुसीपन देख्ने नहुने चाहिँ क्या ईर्ष्या गर्नुपर्ने भइहाल्छ क्या। अब हामीले न्याय पाऊँ भने खुसी मनमा कतिको छ नि, मनमा अब पिर कतिको छ नि, अब त्यो मेट्नु सक्छ? कहिले जिन्दगीभरि मेट्नु सक्दैन। त्यही पनि अब सबैको बच्चाहरूले अब न्याय पाउँछ भनेर उहाँहरू खुसी चित्त बुझ्यो। गृहमन्त्री अब हाम्रो सविता गौतम जस्तो मान्छेले आएर अब सोधपुछ गर्नुभयो, त्यो ठुलो कुरा हो। अहिलेसम्म कसैले गरेको छ भन्नु त?
फोन गर अरे।
त्यही भएर उहाँ खुसी भयो भनेको। तपाईँहरूले नेगेटिभ नसोच्नु, पोजिटिभ सोच्नु। ऊ गरिमा चौधरीले न्याय पाउनु भनेको सबैले न्याय पाउनु। अब आउने बालबच्चाले यस्तो नहोस्, अबदेखि यस्तो घटना नहोस् भनेर गरेको। ल thank you. सबैले कुरा बुझ्नु, खोला कुरा के नकुद्नु, काम कुरो एक्लातिर कुम्लो जोगी ठिमी नगर्नु, पोजिटिभ सम्झिनु है ल।